यस्तो भइरहेछ के। ल पानी छ यार, पुरै ताल छ हौ। हाम्रो पाखाबाट आएको यस्तो यस्तो पानी पुगिरहेछ पहिरो यस्तोरी होइन। यो पाखा सब गयो क्या गाइज, उहाँ तलसम्म खोलासम्म पुर्याइदियो क्या। हाम्रो यहाँ वनवास थियो, यहाँ वनवास थियो, टक्कसँग उहाँ तल पुर्याइदिएछ होइन। म अहिले जानुपर्ने हुन्छ त्यहाँ घाँस काट्नु, देख्नु सक्नुहुन्छ यस्तो क्या। सधैँ यहाँबाट बाटो थियो क्या जाने, यस्तोरी थियो जाने बाटो, पुरै लगो हाम्रो पाखा यार। सो गाइज हाम्रो चाहिँ यहाँ पाखाहरू सबै होइन बाढीले लगेछ क्या, यहाँ देख्न सक्नुहुन्छ बाढी होइन पहिरो झरेछ। हाम्रो वनवास त यहाँ कति ठुलो झ्याङ, अब यो फर्स्ट यो 2 3 4 5 वर्ष भइसक्यो होइन। अब चाहिँ 2 3 सालमा चाहिँ तामा खाने बेला हुन्थ्यो क्या, ठुलो झ्याङ थियो, त्यो पनि लडाइदिएछ। अनि यो बाँस पनि आधी लडाइदिएछ होइन, आधी पाटा लगिदिएछ। अनि सखुवाहरू पनि सबै ढलेछ क्या। यहाँ हाम्रो कम्तीमा पनि 10-15 भारी जति यो यति पाखामै थियो होला घाँस होइन, सबै एउटै निशाना छैन क्या हाम्रो। देब्रेहरू पनि, देब्रे घाँसहरू यहाँ टन्नै थियो, देख्न सक्नुहुन्छ। सब एउटै छैन घाँस, सब यो माटो मुनि छ, यस्तो छ क्या। राम राम राम, 10-15 भारी भन्दा चाहिँ कम थिएन होला यहाँ घाँसहरू। रुख घाँस पनि थियो क्या टन्नै यहाँनिर। यो देख्न सक्नुहुन्छ सब माटोभित्र यहाँनिर। अनि अमिसो घाँस त्यो यस्तो कुचो बनाउने घाँस यहाँ टन्नै थियो। अनि ठुल्ठुलो रुखहरू पनि थियो यहाँ घाँसको, एउटै छैन घाँस। यी देख्न सक्नुहुन्छ। अब एउटा यो बाँस पनि यसको आधी नै लग्दैछ यतातिर। अनि त्यही हो गाई, सब नाश बनाइदिएछ यार आज रातिको पानीले। राम राम राम, पुरै खुट्टा यस्तो भइरहेछ के, ल पुरै खुट्टा त डुबिरहेछ क्या। यहाँ न कत्रो ठुलो ढुङ्गा क्या, यत्रो ठुलो ढुङ्गा पल्टिँदैन होला। राम राम, क्या ठुलो ढुङ्गा छैन यार। देख्नु सक्नुहुन्छ हाम्रो घाँसको गति ठिक्क। यो मामाले चाहिँ त्यहाँ घाँस काट्दै हुनुहुन्छ, म चाहिँ मास्तिर यसो हेर्न आएको। सबै पहिरोले यार डर मर्दछ यार यो घाँसहरूको हालत। फेरि यता घाँसै पाउँदैन के, अनि त्यही भएर कस्तो दुःखले होइन यहाँ जोगाएर राखेको, अलिक पछि काट्नुपर्छ भनेर। यहाँ घाँसहरू सब माथि गनी मार्दै त गयो कि, त्यसको जरा शुद्ध पनि छैन यार एउटै। उफ, सबै लग्दैछ यार, केही छैन। देख्न सक्नुहुन्छ उता अलिअलि घाँस छ, बढी जस्तो यही पाखामा थियो कि घाँस, त्यही भएर बब्बाल यसलाई पालेर राखेको, घाँसै सकियो। अब त्यही हो गाइस, म पनि अब गएर घाँस काट्नुपर्ने हुन्छ यहाँ तल। मामाले काट्दै हुनुहुन्छ। भिड चाहिँ यस्तो छ के, आम्बो डर लाग्दो, कत्रो ठुल्ठुलो मुलाहरू ल्याएको छ कि यहाँ। त्यही हो गाइस, यस्तो गरगर ढुङ्गा छ कि आम्बो, यहाँ त पुरै हिलो छ क्या, यहाँ त सब नाश बनाइदियो यार। सो गाइस अब चाहिँ म घाँस काट्नुपर्ने हुन्छ होइन। घर पनि आइसकेँ, मामा चाहिँ अघि नै आएर पनि बजार जानुभयो, काम छ है। अनि म चाहिँ फर्का आइसकेँ, त्यो भारी घाँस दिएर होइन। यो देख्नु सक्नुहुन्छ बाँसै बाँसको भाल छ नि त। अनि म चाहिँ घर आइसकेँ टक्कसँग, अनि अनुहार सनुहार पनि धोइसकेँ हात खुट्टा। अब चाहिँ म बाख्रालाई हेर्नुपर्ने हुन्छ, अनि चाहिँ फेरि पारी बार्नु जानुपर्ने हुन्छ म चाहिँ। त्यही हो गाइस, यस्तो उकालो आउनु यस्तो गाह्रो भएको कि यार, यो उकालो थोरै उकालो छ, यस्तो उकालो छ क्या, अनि त्यही भएर आउनु अलिक गाह्रो हुन्छ क्या। त्यही भएर माइजू चाहिँ घाँस अलिकति थपेर आउनु भने है। अनि म चाहिँ अगाडि नै आइरहेको नि त, यहाँ बाख्रालाई हेर्नुपर्छ नि त गाइस, त्यही भएर होइन गाइस। अहिले भेटौँ न गाइस, म चाहिँ अब पानी सानी खाएर एकछिन बसेर होइन बाख्रालाई खोलिदिनु पर्ने हुन्छ। गाइस म चाहिँ एकछिन बसिरहेको छु होइन, त्यही हो, लास्ट गर्मी छ नि त, अनि त्यही भएर म चाहिँ एकछिन फेन खानु हावा खान आएको होइन। यहाँ फेनमा टक्कसँग देख्नुहुन्छ फेरि यस्तो दामी हुन्छ। दुई गियरमा झन् बबाल। त्यो क्या दामी हावा। सो गाइस अहिले भेट्नुपर्छ। गाइस म चाहिँ आइसकेको छु अब बार्नलाई अस्तिको ठाउँमा। अस्ति आधी बारेको होइन, अब चाहिँ आज चाहिँ त्यो भन्नु। सो गाइस मैले चाहिँ यहाँ परनिर बार्नु पर्ने हुन्छ, यहाँदेखि यहाँसम्म। अस्ति मैले यता बारिसकेको, यहाँ छ चोया झ्याम्बर खुकुरी त्यहाँ छ। अब बाँस चाहिँ भने मैले उहाँ परबाट ल्याउनु पर्ने हुन्छ, किनकि त्यहाँनिर अघि झारेको छ नि त बाँस, अनि म त्यही बाँस लिन जाँदैछु। अघि पहिरोले गएको थियो नि त बाँस, अनि त्यो ल्याउनु पर्ने छ, अनि यहाँ हाल्नुपर्ने छ गाइस, त्यहाँ गएर भेटौँला। अनि हाम्रो चाहिँ खोला चाहिँ बबाल छ क्या आज, पानी परेछ नि त। अनि हाम्रो त्यहाँ पर पारिपट्टि पहिरो पनि गयो घर छेउमा, त्यहाँको घाँसहरू पनि सब नाश भयो होइन गाइस। त्यही हो, यहाँ हाम्रो चाहिँ खोला देख्न सक्नुहुन्छ, खोला चाहिँ बबाल बढेको छ क्या आज। यहाँ हेर्नु न, यहाँ टक्कसँग हेर्नु, यो खोला बब्बाल भइरहेछ क्या आज चाहिँ। कस्तो चिसो पानी छ यार, पुरै ताल छ तलसम्म छ यार। सो तपाईँले देख्नु सक्नुहुन्छ यो पहिरोले हाम्रो पाखाबाट आएको यस्तो यस्तो पानी हेर्नु नि। सो गाइज मैले चाहिँ बाँस पनि टक्कसँग बोक्नु लागेँ होइन, कस्तो बोली पनि अड्केँ गाइज। अब चाहिँ म यो बोक्नु लागेँ, टक्कसँग बानी पनि सकेँ, त्यही हो। अब चाहिँ म एकछिन उहाँ गएर भेट हुन्छ गाइज, त्यही हो गाइज। सो गाइज म चाहिँ घर पनि आइसकेँ टक्कसँग होइन, 6 बज्ने बेला भइसक्यो। अब चाहिँ म लुगा धुनुपर्ने हुन्छ गाइज, लास्ट पसिना आइरहेको छ नि त, अनि त्यही भएर लुगा सुगा धुनुपर्ने, नुहाउनु पनि पर्ने छ होइन। त्यही हो गाइज, आजको भिडियो कस्तो लाग्यो तपाईँहरूलाई लाइक कमेन्ट गरिदिनु होला होइन। नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला। आजको भिडियो यति नै, सबैलाई बाई बाई।